जस्तै स्वादिष्ट रहेछ, मलाई एकदमै मन पर्यो। र सबभन्दा ठुलो कुरा चाहिँ केशव दाईको जर्नी, वास्तवमा 20-25 वर्ष 30 वर्ष नै भयो दाईको यो यात्रा, फिल्मी यात्रा। तर पनि दाई अहिले पनि नयाँ नै हुनुहुन्छ, कस्तो बनायो भने अहिले पनि ढुकढुक छ। यो फिल्म बनाउनु यस्तै हुँदो रहेछ वास्तवमा भन्दाखेरि। म पनि सिक्दैछु, सबैजना सिक्दैछ यो चलचित्र उद्योगमा। चलचित्रको फिल्म कस्तो बनाउनुपर्छ भन्ने कसैलाई पनि थाहा छैन, तर फिल्म बनाइसकेपछि दर्शकले मन पराएपछि मात्रै हो वाह वाह र हामीले सबैले स्याबासी पाउने। र अलिकति मात्रै थाहा हुन्छ कि यो फिल्म चल्छ होला भन्ने खालको हुन्छ। तर मलाई के लाग्यो भने टिजर हेरिसकेपछि एकदमै एकदमै डिफ्रेन्ट फिल्म र यात्राको जुन टाइटल दिनुभएको छ त्यो यात्राको टाइटलले चाहिँ एकदमै वाह वाह पाउँछ जस्तो लागिरहेछ दाइ मलाई। र मेरो दाहिने हात सम्राट शाक्य, छक्का पन्जामा चिफ असिस्टेन्ट डाइरेक्टर, र मलाई एकदमै धेरै यो गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुँदैन दिदी भनेर मलाई सजेस्ट गर्ने एउटा राम्रो डाइरेक्टरले फिल्म बनाउनु भएको छ। सम्राटजीलाई एकदमै धेरै गुड लक, राम्रो हुन्छ मलाई I think, किनभने यति धेरै समय लगाएर फिल्म निर्माण गर्नुभएको छ। र अनुभवीलाई विशेष ग्राह्यता भन्छ नि, त्यस कारणले गर्दा अनुभवीले बनाएको चलचित्र अवश्य पनि राम्रो हुन्छ, त्यसमा दुई मत छैन। र राम्रो हिरो हाम्रो सलिम ब्रदर एकदम राम्रो हिरो, र हिरोइन पनि एकदमै राम्रो हुनुहुन्थ्यो। यहाँ ड्यासमा चाहिँ देखिनँ मैले, उहाँ चाहिँ आउनु भएको छ कि छैन थाहा छैन, आउनु भएको छ। हिरोइनलाई पनि एकदमै राम्रो, यस्तो राम्रो राम्रो काम गर्नुभएको छ। सबैजनालाई एकदमै धेरै गुड लक। चलचित्र दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ, कस्तो चलचित्र बनाउनुपर्छ थाहा छैन, तर दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ। यसको अनुभव चाहिँ केशव दाईलाई थाहा छ र केशव दाईले बनाएको चलचित्र छि नराम्रो भन्ने चाहिँ हुँदैन, यो चाहिँ म ग्यारेन्टी दिन्छु। त्यस कारणले गर्दा दाईलाई गुड लक। सबैलाई, हामीलाई नेपाली चलचित्र अहिले यस्तो राम्रो फड्को मारिरहेको छ, त्यो फड्को मार्ने क्रममा एउटा पछि अर्को चलचित्र राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले सबैले निर्माण गरिरहनु भएको छ चलचित्र। त्यो चाहिँ सबभन्दा ठुलो स्पिरिट हो जस्तो लाग्छ मलाई। र नयाँ हिरो भन्दा पनि एकदमै राम्रो छाप छोडिसक्नु भएको छ, दर्शकमाझ आफ्नो क्रेज एकदम बटुलिसक्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै शुभकामना। चलचित्र चाहिँ राम्रो बनेको छ र टिजर हेर्दैखेरि चलचित्रको चाहिँ स्वाद चाखिसकेँ मैले। Thank you, thank you so much. र चिज कुमार दाईलाई पनि welcome छ हाम्रो नगरीमा। Thank you.
आगन्तुक पाहुनाहरूलाई म हृदयदेखि स्वागत गर्छु एउटा निर्देशकको हिसाबले। स्वागत अघि केशव दाइले पनि गरिसक्नुभयो, म अलिकति नर्भस पनि फिल भइरहेको छ। यात्रा साँच्चै नै कठिन हुँदो रहेछ, सजिलो हुँदैन रहेछ, त्यो त मेरो लागेको टाइमले पनि बताइरहेछ। र यात्रा जसरी गरे पनि मैले एउटा यात्रालाई चाहिँ राम्रो बनाएको छु भन्ने मलाई फिल भएको छ। आज मैले हेरिरहेको छु यात्रालाई नजिकसँग र राम्रो बनेको छ भन्ने फिल गर्छु। र मलाई चाहिँ यो यात्रा बनाउँदा जस्तो मेरो प्रोड्युसर टिमबाट जुन सपोर्ट पाएँ म उहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। र मेरो आर्टिस्ट टिमहरू, मेरो टेक्निसियन टिमहरू सबैलाई म हृदयदेखि आभार छु उहाँहरूप्रति। र मैले यात्रा गर्दाखेरि मलाई धेरै कठिन थियो, भएको थियो, किनभने टाइम, वेदर त्यसले एकदमै प्रब्लम भइरहेको थियो। र अहिले आउँदाखेरि मलाई आज खुसी लागिरहेको छ। त्यसपछि आज म एउटा कुरा चाहिँ के भन्न लागिरहेको छु भन्दाखेरि यात्राको बारेमा चाहिँ मैले चाहिँ एउटा भ्लगको कम्पिटिसन राखेको छु। त्यो भ्लग चाहिँ हामीलाई नेपालमा बस्ने सबैले कसरी हुन्छ बनाएर चाहिँ हाम्रो kkdfilms@gmail.com चाहिँ पठाउनु होला। जो भ्लग चाहिँ हाम्रो नेपालको ट्राभल भ्लग होस् र हामीले भिजिट नेपाल 2020 को लागि प्रमोट गर्न सकौँ विदेशमा, त्यो हिसाबको चाहिँ भ्लगहरू तपाईँहरूले पठाउनु भयो भने हामीले उचित पुरस्कारको पनि व्यवस्था गरेका छौँ। यो पुरस्कार चाहिँ हामी पछि सल्लाह गरेर हजुरहरूमाझ भन्नेछौँ। र thank you so much मेरो छोटो मन्तव्य।
हस्।
सबैजनालाई नमस्कार, मेरो नाम मलिका महतो र आज हाम्रो मुभीको फर्स्ट रिलिज भएको छ अनि तपाईँहरू हाम्रो फर्स्ट अडियन्स भएकोले आशा गर्छु तपाईँहरूलाई राम्रो लाग्यो होला ट्रेलर, टिजर सरी। अनि सबै टिमको एकदमै मेहनत रहेको छ र के अरे त्यो देखि पनि रहेछ आज स्क्रिनमा। मलाई त एकदमै राम्रो लाग्यो टिजर। त्यही हो, thank you.
अब म प्रेक्षा बज्राचार्यज्यूलाई माइक्रोफोन दिनको लागि अनुरोध गर्छु।
सबैजनालाई welcome. मेरो नाम प्रेक्षा बज्राचार्य हो। अनि firstly I would like to thank our director, producer, हाम्रो राइटर्सहरू for seeing Yuvani in me. This is my second movie, so it's been literally a yatra. So मलाई टिजर हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने हाम्रो हार्डवर्क, हामीले यति धेरै मेहनत गरेको सबै अहिले देखिरहेको छ। I hope you guys enjoyed it. अनि म बेस्ट विसेस दिन चाहन्छु हाम्रो टिमलाई। I think it is gonna make an impact in our movie industry. So त्यति भन्न चाहन्छु। Thank you.
Okay, अब पालो सलिन मान बनियाको। सलिनजी,
सबैलाई नमस्ते। आज अलिकति मलाई बोल्न गाह्रो भइरहेछ रुगाखोकीले। हिरो मान्छेलाई रुगाखोकी लाग्छ भन्छ नि, लागिहाल्यो। त्यत्रो तिलिचोमा बसेर त्यत्रो सङ सुट गरेर पनि खासै रुगा लागेन। अहिले आएर यहाँ काठमाडौँमा बसेर रुगाखोकी लाग्यो। एनिवेज, सो स्वागत छ सबैलाई हाम्रो टिजरमा। अनि हाम्रो फर्स्ट अडियन्स तपाईँहरू नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो सबैजना? खै आन्सर दिनु भएन नि त। Thank you so much. First of all हाम्रो प्रड्युसर्स, हाम्रो डिरेक्टर, हाम्रो सिनेमाटोग्राफर, हाम्रो होल यात्रा टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनभने उहाँहरूले एकदमै धेरै मिहिनेत गर्नु भइदिएको छ। उहाँहरूको कारणले नै गर्दा हुन्छ नि यो यात्रा फिल्म राम्रो बनेको छ। So thank you so much.
thank you so much. र
पत्रकार बन्धुहरू, चलचित्रकर्मी साथीहरू, उपस्थित सम्पूर्ण साथीहरू, मेरो करिब 40 वर्षको राजनीतिक यात्रापछि, सामाजिक क्षेत्रको यात्रापछि मैले नयाँ सोचका साथ अगाडि बढ्ने निर्णय गरेँ। म सिनेमा जगतमा एकचोटि लाग्छु, त्यो पनि समाजसेवा हो, त्यसबाट समाजलाई केही दिन सक्ने भन्ने सोच राखेँ मैले र मैले भौतारिन थालेँ। मैले त्यो स्थान कहाँ पाउँछु भन्दा त्यो स्थान मलाई केही साथीहरूले, जसमध्ये एउटा केशव भट्टराईजी हुनुहुन्छ, उहाँले मलाई साथ दिनुभयो, उहाँले मलाई सँगै यात्रामा लैजानुभयो। र यो माध्यमबाट देशको लागि पनि के गर्न सकिन्छ, राजनीति क्षेत्र मात्र होइन भने समाज क्षेत्र, समाजको सेवा गर्नलाई चलचित्र क्षेत्रबाट के गर्न सकिन्छ भन्ने उद्देश्य लिएर म प्रवेश गरेको छु। र अब मलाई लाग्छ यो चलचित्र एक प्रकारले गाउँमा हराएको अर्थात् भौतारिएको हाम्रो शक्तिहरू, कलाकारहरू, साहित्य क्षेत्रका साथीहरू हुनसक्छ, उहाँहरूलाई चाहिँ पनि उजागर गर्ने, यो फिल्ममा अलिकति चाहिँ हाम्रो नायकले चाहिँ उजागर गर्ने प्रयास गर्नुभएको छ। गाउँमा भएको एउटा चाहिँ चेलीलाई अथवा एउटा केटीलाई एउटा उद्धार, एउटा राम्रो चाहिँ वातावरण बनाएर सहजमा भित्र्याउने र गाउँमा भएको हाम्रो चाहिँ मौलिक कुराहरूलाई पनि उजागर गर्ने उद्देश्य साथ अगाडि बढेको छ। मलाई लाग्छ तपाईँहरूले यो चलचित्र मन पराइदिनु हुनेछ।
पत्रकार साथीहरूप्रति म विशेष आभार छु। निर्माता सङ्घका अध्यक्ष, चलचित्र पत्रकार सङ्घका अध्यक्ष लगायत मेरो निम्तोलाई स्वीकारेर आइदिनु हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आजको दिनबाट हामीले हाम्रो लगभग स्क्रिप्टदेखि भन्ने हो भने झन्डै झन्डै 1.5 वर्षको हाम्रो मेहनतलाई तपाईँहरू सामु लिएर आउँदैछौँ। अहिले 2 बज्यो। यति बेला युट्युब OSR डिजिटलबाट हाम्रो टिजर सार्वजनिक भएको छ। तपाईँहरूको सम्पूर्ण साथीहरूको साथ सहयोगको लागि पुनः एकपटक मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो साथ, यो सहयोग सधैँभरि रहोस्। धन्यवाद।